यो महेश बस्नेतलाई हामी ठोक्छौँ भन्नेवाला जुनुन जुन छ नि, रगत उम्लेर आएको छ मलाई।
अझै पनि त्यो जुनुन छ,
हामी डराउँछौँ जस्तो लाग्छ हजुरहरूलाई? यो वीरहरू, गोर्खाली वीरहरू हुन्, विश्व इतिहासमा इतिहास रचेका छन्, 12 घन्टामा देश काया पलट गरिदिएका छन्।
कैयौँ वर्ष अगाडिदेखि नै यो ज्यानलाई हत्केलामा राखेर हिँडेका वीर योद्धा हौँ। कसैले लखेट्दैमा, कसैले हान्दैमा, कसैले कुट्दैमा, कसैले धम्क्याउँदैमा डराएर घरभित्र चुक्कुल ठोकेर बस्ने भएको भए आज संसद भवन अगाडि ड्याम ड्याम आफ्नै अगाडि त बन्दुकका नाल तेर्सिरहँदा पनि त्यो डर हुन्थ्यो होला नि। त्यो कतै त्यो नालबाट निस्केको गोली मेरो छातीमा लाग्छ भन्ने डर नगराइकन म संसद भवनभित्र या सिंहदरबारभित्र या विभिन्न नेताहरूलाई चाहिँ लखेट्नको निमित्त आउँदैन थियो होला।
सिभिल हस्पिटलमा चाहिँ मरो भनेर त्यो लाँदाखेरि फालेर उसलाई मृतकमा राखेर, मृतकमा नाम पनि आइसकेको थियो कि त्यो रातो पार्टी भनेर होइन। त्यो भाइ चाहिँ पछि अलिकति हात चलेको जिउँदै होइन, त्यो त्यसको चाहिँ यहाँ एउटा गोली, यहाँ एउटा गोली, यहाँ एउटा गोली, तिनवटा गोली लागेको थियो कि।
ए जिउँदै पछि।
त्यो राज्य, त्यो निरङ्कुश सरकार र त्यो हत्यारा सरकारले ड्याम ड्याम गोली मकै भुटे झैँ हान्यो। ती गोलीहरू कसैका काखमा लागे, कसैका खुट्टामा लागे, कसैका घाँटीमा लागे, कसैका टाउकोमा लागे।
मिडियाकर्मीले पनि धेरै हात छ यसमा। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो आन्दोलनमा हजुरहरूको ठुलो हात छ। अब पत्रकार मित्रहरू कति घाइते हुनुभएको रहेछ, अहिले भेटेर आइयो।
एमालेका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता र माओवादीका कार्यकर्ताले कुनै पनि स्टेटमेन्टमा घाइतेको लागि बोलेकै देखिएन, शहीदको लागि बोलेकै देखिएन, अरू थुप्रै संरचनाहरू ध्वस्त भएको छन् त्यसको लागि बोलेकै देखिएन। उहाँहरूलाई हाम्रो पार्टी कार्यालय पहिलाभन्दा भव्य बनाउँछौँ भन्ने मात्र चिन्ता छ।
मैले सबै शहीद भएका सबै वीरहरूलाई र अहिले घाइते भएका सबै वीरहरूलाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु र हामी एकजुट भएका छौँ।
उहाँको बुवा आमालाई भनेका छौँ, बुवा आमा तपाईँले छोरो त गुमाउनु भयो, आफ्नै पेटबाट आफ्नै कोखबाट जन्मेको छोरो त गुमाउनु भयो, तर हामी छौँ। एउटा रगतको नाताभन्दा भावनाको नाता जोडिएका छोराहरू छन्। हाम्रो अनुहार हेरेर भए पनि तपाईँ कति पनि नरुनु होला। तपाईँको एउटा छोरा गुमे पनि एउटा छोरा गुमिसके पश्चात तपाईँले हजारवटा छोरा पाउनु भएको छन् र उहाँलाई भनेका छौँ र छौँ पनि। मलाई विश्वास छ, सायद आउनुहुन्छ उहाँ, घाइतेवाला भेट्नुहुन्छ।
दुखेको बेला नआएपछि के काम त? नेतृत्व नेता बन्ने मान्छे अबको प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भएपछि उहाँ रोजिएको व्यक्ति हो भनेपछि उहाँ नेतृत्वमा आउँदाखेरि चाहिँ कुन मुखले आउने ल भन्नुहोस् तपाईँ आफै।
दर्शक नमस्कार, म दिपेश कुमार डाँफे खबरबाट र अहिले यहाँ जेनजीको टिमहरू।
मैले पनि भ्याइनँ होला। अब मैले मेनली हेरेको भनेको एउटा टिचिङ हस्पिटल, एउटा ट्रमा सेन्टर र अर्को चाहिँ सिभिल हस्पिटल हो। तपाईँले हेर्नुहुन्छ भने सबभन्दा धेरै सिरियस चाहिँ अहिले चाहिँ उता तपाईँको अहिले पनि 4जना चाहिँ आइसियुमा हुनुहुन्छ ट्रमामा है।
डाक्टर साहब अब तपाईँ
ट्रमामा 4जना आइसियु मध्ये एकजना चाहिँ एकदमै गाह्रो, ल अलमोस्ट असम्भव जस्तै छ होइन, लक्ष्मण राई 36 वर्षको। अर्को एकजना चाहिँ लगभग 4 नम्बर बेडमा होइन, उहाँ पनि एकदमै सिरियस हुनुहुन्छ। अरू दुईजना चाहिँ अलिकति राम्रो भएको छ। अर्को चाहिँ एचडियुमा हेर्नुहुन्छ भने अब त्यो ट्रमाको एकजना चाहिँ तपाईँलाई याद रहोस् नाम चाहिँ होइन, पवन साई भाइ, जसलाई चाहिँ मारेर मरो भनेर फालिएको थियो होइन। मसँग फोटोहरू पनि छ भाइको सबै कुराहरू होइन।
कुन हस्पिटल?
सिभिल हस्पिटलमा चाहिँ मरो भनेर त्यो लाँदाखेरि फालेर उसलाई मृतकमा राखेर, मृतकमा नाम पनि आइसकेको थियो कि त्यो रातो पार्टी भनेर होइन। त्यो भाइ चाहिँ पछि अलिकति हात चलेको जिउँदै होइन, त्यो त्यसको चाहिँ यहाँ एउटा गोली, यहाँ एउटा गोली, यहाँ एउटा गोली, तिनवटा गोली लागेको थियो कि पेटमा।
ए जिउँदै पछि।
उहाँलाई चाहिँ त्यहाँबाट अस्पतालसम्म कसरी ल्याउनु भयो जानकारी छ तपाईँलाई?
अब त्यो चाहिँ इमर्जेन्सी त्यहाँको टिमहरूले उसमा एम्बुलेन्समा अलिकति हात चलेको भए चाहिँ सिपिआर गरेर तुरुन्तै एम्बुलेन्समा राखेर ट्रमा ल्याइयो। ट्रमा ल्याइसके पछाडि त्यहाँ एकदमै गाह्रो थियो, पछि बेड चाहिँ मिलाएको त हामीले नै हो। तर सुरुमा चाहिँ अरू साथीहरूले गर्नुभयो, ट्याक्कै यसले गर्नुभयो भनेर मलाई थाहा छैन होइन। त्यसै त्यहाँ ल्याइसके पछाडि चाहिँ अनि त्यहाँ ल्याएर अनि सिपिआर गरेर अपरेसन गरेर पेटबाट जुन आन्द्राहरू सबै बाहिर आइसकेको थियो कि होइन, गोली लागेर एकदमै बेहाल थियो। अनि त्यसपछि चाहिँ त्यो रगत पनि बगिरहेको थियो, त्यो रगत र त्यो आन्द्राहरूलाई मिलाएर चाहिँ अहिले त्यहाँ के गर्यो भन्दाखेरि अनि उसलाई चाहिँ बच्यो। अहिले चाहिँ ऊ खतरामुक्त भएको छ। अहिले अर्को मदन भाइ भन्नेको एउटा खुट्टै काटेर फाल्नु परेको छ घाइतेहरूमध्ये। एकजना चाहिँ सिभिलको आइसियुमा हुनुहुन्छ, कालीकोटको हाम्रो धर्मेन्द्र साई समथिङ भाइ होइन। अनि उहाँको पनि अलिकति अवस्था चाहिँ अलिक गम्भीर छ क्या। अनि मैले जस्ट बिरामीको मात्र भनेको क्या है।
हजुर डाक्टर साहब, अब यो बलिदानलाई कसरी लिनुभएको तपाईँको एज अ युवा?
मलाई चाहिँ सबभन्दा दुःखको कुरा भनेको बरु बचाउनुलाई बचाउनु सक्यो, 72-73 जनाले ज्यान गुमायो, उहाँको आमाको काख चाहिँ रित्तो भएको छ, त्यसलाई चाहिँ हामीले खास काख भर्न सक्दैनौँ, आँसु पनि भर्न सक्दैनौँ, पुस्न पछाडि फिर्ता गर्न सक्दैनौँ।
उपलब्धि के भन्ने हो?
उहाँहरूको एकदमै दुःख लागेको छ। जुन उपलब्धिकालाई जुन परिवर्तन हामीले नसकेको क्रान्ति, हामीले नसकेको परिवर्तन जुन उसले गर्नुभएको छ, त्यसको हामीलाई उहाँहरूप्रति एकदम एकदम कृतज्ञता, एकदम सम्मान व्यक्त गर्न चाहन्छु।
तर त राजनीतिक परिवर्तन त भएन नि केही पनि, तपाईँहरूले मागेको प्रत्यक्ष कार्यकारी भएन।
भइरहेछ नि सर, अहिले हुन्छ नि सर, एकैचोटि आश नगरौँ न सर। अहिले भर्खरै हामीले सरकार बनाएको छौँ, विज्ञ विज्ञ अहिले कुलमान दाई, हाम्रो ओम प्रकाश दाई, सुशीला दिदी, अझ विजय लामा, महावीर पुन सँगै हुनुहुन्छ, सबैजना गरिराख्नु भएको छ। बिस्तारै यसलाई गर्दैछौँ, बिस्तारै हामीले यो संविधान खारेज, प्रदेश सभा खारेज होइन, अनि पछि फेरि अर्को हाम्रो चाहिँ के भन्छ राष्ट्रिय सभा खारेज, प्रदेश सभा खारेज, र त्यसपछि चाहिँ यो संविधानको उ गरेर हामीले प्रत्यक्ष कार्यकारीमा जान्छौँ। नयाँ संविधान लेख्ने प्रक्रिया पनि सुरु हुन्छ।
अबको चुनावमै हुन्छ त्यो?
गराउँछौँ नि, त्यसैका लागि त हो नि, हामीले गराउँछौँ है।
चुनावभित्रै हुन्छ
चुनावभित्रै कसरी हुन्छ? संविधानले त्यति
कसरी हुन्छ भन्दाखेरि चाहिँ पहिला हामीले सबै कुरा खारेज गर्छौँ, यो प्रदेश सभा राष्ट्रिय सभा सबै खारेज गर्छौँ, राष्ट्रपति परिवर्तन गर्छौँ।
कसरी खारेज गर्नुहुन्छ?
खारेज त खारेज गरेपछि भइहाल्यो नि, जसरी यो संविधान खारेज भयो त्यसरी नै संसद विघटन भयो, त्यसरी नै त्यो पनि विघटन गरिदिनु त हो नि।
भने प्रतिनिधि सभाबाट हुनु पर्यो त, बहुमत चाहिँदैन त। संविधान संशोधन हुन त चाहियो नि त बहुमत।
यो आन्दोलन विद्रोह प्रतिनिधि सबै छैन त, हामीले त सबै खारेज गऱ्यौँ, अब संविधान खारेज गर्छौँ, त्यसै प्रत्यक्ष कार्यकारीमा गएर गर्छौँ। यो हाम्रो एकजना घाइते भाइ है, एकदम ठिक छ नि है।
त्यसो भए राजनीतिक उपलब्धि यो खेर जाँदैन।
खेर जाँदैन, खेर जान दिँदैनौँ।
बलिदान यति।
तपाईँ हाम्रो हातमा छ, अहिलेसम्म हजारौँ हजारौँ शहीदको उसमा खेर गयो, अब चाहिँ खेर जान दिनु हुँदैन। तपाईँ हाम्रो हातमा ठुलो जिम्मेवारी आएको छ, सम्पूर्ण शहीद र सम्पूर्ण घाइतेहरूलाई चाहिँ होइन एकदमै सम्मान गर्नुपर्छ र शहीदहरूको परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेको शोक र स्वास्थ्यलाई कामना गर्दै अब देश बनाउने काममा तपाईँ हामी अगाडि बढौँ। राष्ट्र पुनर्निर्माण महाअभियान चलेको छ, यसमा साथ दिनु भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
नमस्कार, यतिखेर हामी टिचिङ हस्पिटलमा छौँ। हाम्रो साथमा जुझारु युवा जो पछिल्लो समय जेनजी आन्दोलनबाट घाइते भएका युवाहरूलाई भेट्न जुझारु युवाहरू आउनुभएको छ। स्वागत छ सबैलाई।
धन्यवाद, नमस्कार।
विजय सर, अब हस्पिटलको बेडमा पुगिराख्नु भएको छ होइन, घाइतेहरूलाई भेटिराख्नु भएको छ, के छ समस्या सोधिराख्नु भएको छ, के पाउनुभयो भेट्दाखेरि अलिकति बताइदिनुहोस् त।
हेर्दा स्थिति दर्दनाक छ, तर मलाई खुसी लाग्यो कि आज हजुरहरूलाई के छ त हामीले सहयोग गर्नुपर्ने समस्या भन्दा उहाँहरू खुसीका साथ त्यो महेश बस्नेतलाई हामी ठोक्छौँ भन्नेवाला जुनुन जुन छ नि, रगत उम्लेर आएको छ मलाई।
अझै पनि त्यो जुनुन छ।
मैले सबै शहीद भएका सबै वीरहरूलाई र अहिले घाइते भएका सबै वीरहरूलाई चाहिँ हृदयदेखि नै नमन गर्न चाहन्छु र हामी एकजुट भएका छौँ। अब घाइतेका परिवार र शहीदका परिवारलाई चाहिँ हाम्रो सरकारले सक्दो सेवा सुविधा उपलब्ध गराउनुपर्छ, किन भन्दा यसरी लडेका छन्, बच्चाहरू छन् होइन,
सरकार भनिराख्नु भएको छ, सरकार त तपाईँहरूकै होइन र भने, युवाहरूको सरकार अहिले।
युवाहरूको सरकार हो, त्यही भएर त दबाब दिने भन्दैछौँ त। हाम्रो सरकार छ, हाम्रो सरकारले बनाउनु पर्छ। हाम्रो भन्नाले त हामी पुगेका छैनौँ नि त, हाम्रा दाईहरू पुगेका छन्, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ सबै चिज बुझेको हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यसलाई एड्रेस गर्नुपर्छ भन्ने हाम्रो एकदम ठुलो माग हो।
अब तपाईँले यो भनिरहँदाखेरि पनि अहिले तपाईँहरूमाथि पनि आक्रमण बढ्न थाल्यो भन्ने किसिमको चर्चा पनि चलिरहेको छ है। तपाईँको एकजना नेतृत्व, तपाईँकै भाइ, उहाँहरूमाथि आक्रमण सुधन।
हामी डराउँछौँ जस्तो लाग्छ हजुरहरूलाई? यो वीरहरू गोर्खाली वीरहरू हुन्, विश्व इतिहासमा इतिहास रचेका छन्, 12 घन्टामा देश कायापलट गरिदिएका छन् होइन। यो भनेर जस्तो हुँदैन, सबै चिज भने जस्तो सोच्या जस्तो यी जुरमुराएर कमिला हुने, कमिला केही पनि हुनेवाला छैन। स्ट्राटेजिकल्ली यिनीहरूले प्रोभोक गरिरहेका छन्। यसलाई कुनै पनि जेनजी जेनवाईले चाहिँ केही नमान्नु होला। केही पऱ्यो भने हामी एकजुट भएर फेरि यिनीहरूलाई के गर्नुपर्छ हामी गरौँला। अहिले यो प्रति नजाउँ होइन, किनभने सिभिल वारमा जानु हुँदैन। अब हामी शान्ति हुँदै सबैजना संयम हुँदै यो देशलाई कसरी समृद्धिमा अगाडि बढाउन सकिन्छ, देशलाई one of the top country वर्ल्डमा कसरी हामीले चिनाउन सकिन्छ भनेर हामी सबै एकजुट भएर लागौँ। र सबैलाई मैले चाहिँ आह्वान के गर्न चाहन्छु भन्दा अब पुनर्निर्माणमा लागौँ, एक अर्कालाई सहयोग गरौँ, कसलाई दुःख परेको छ सहयोग गरौँ, हजुरहरूले सक्नुहुन्न भने आह्वान गरौँ, हामी छौँ, हामीले कहीँ न कहीँ केही गरौँला होइन। त्यसै गरी हामी सबै जुटेर तपाईँ हामी मिडियाकर्मीले पनि धेरै हात छ यसमा, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। यो आन्दोलनमा हजुरहरूको ठुलो हात छ। अब पत्रकार मित्रहरू कति घाइते हुनुभएको रहेछ, अहिले भेटेर आइयो होइन। अब सबै तपाईँ हामी मिलेर यो देशलाई नेपाल भनेर चिनाउँ, विश्वभरि चिनाउँ।
हस्, सोम शर्माजी, तपाईँकै काखमा तपाईँको साथीलाई गोली लागेको अवस्थामा होइन, तपाईँलाई पनि सम्भवतः अलिकति सहयोगी जस्तो लागिरहेछ, अनि के भन्नुहुन्छ अब जसरी अहिले हस्पिटलको बेडमा ती योद्धाहरू जो घाइते हजारौँ त सयौँ हजारौँ भने पनि भइगयो, अब 1700-1800 पुगिसक्यो होइन।
हस्, धन्यवाद।
सबैभन्दा पहिला जसले देश बनाउँछु भनेर आफूलाई सडकमा उभ्याउनु भयो, म उहाँलाई नमन गर्न चाहन्छु। उहाँहरू उभिनुभयो, त्यो राज्य, त्यो निरङ्कुश सरकार र त्यो हत्यारा सरकारले ड्याम ड्याम गोली मकै भुटे झैँ हान्यो। ती गोलीहरू कसैका काखमा लागे, कसैका खुट्टामा लागे, कसैका घाँटीमा लागे, कसैका टाउकोमा लागे। टाउकोमा लागेका, छातीमा लागेका, मुटुमा लागेका मान्छेहरू उहाँहरू बित्नु भएको छ। देशको निमित्त लड्छु भनेर आएका मान्छेहरू वीर वीरता प्राप्त गर्नुभएको छ, शहीद हुनुभएको छ, उहाँहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ। आज हामी जो बित्नु भएको छैन, जो अस्पतालको शय्यामा हुनुहुन्छ तर उहाँको मनमा चाहिँ यो देश बन्नुपर्छ भन्ने हुटुटी छ, उहाँहरूलाई हामी सम्मान गर्नुको निमित्त, हौसला प्रदान गर्नुको निमित्त आज यो अस्पतालमा आएका छौँ। यो कुनै देखाउनको लागि हामी गरेका छौँ भन्नेको निमित्त होइन, उहाँहरूको वास्तव
अनि तपाईँ सबै हस्पिटलमा घुम्नुभयो नि, यसको अर्थ चाहिँ के हो?
त्यही त हामी सडकमा लडिरहेका योद्धाहरू एकअर्कालाई सहयोग गर्नुपर्छ। हामी भाग्यवश त्यो कुनै गोली हाम्रो टाउकोमा लागेन, मुटुमा लागेन, छातीमा लागेन र हामी बाँच्यौँ। तर उहाँहरू बिचरा कसैलाई खुट्टामा लाग्यो, कसैलाई कता लागेको छ, कसैलाई कता लागेको छ, आज अस्पतालमा ऐया र आत्ता गर्दै छटपटाएर बस्नु भएको छ। हामी यदि सडककै मान्छेले उहाँको वेदना र पीडा बुझिदिएनौँ भने बुझ्छ कसले त? आज हेर्नुहोस् त, एमाले काङ्ग्रेस माओवादी पार्टी कार्यालयमा आउने एमालेका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता र माओवादीका कार्यकर्ताले कुनै पनि स्टेटमेन्टमा घाइतेको लागि बोलेकै देखिएन, शहीदको लागि बोलेकै देखिएन, अरू थुप्रै संरचनाहरू ध्वस्त भएको छन् त्यसको लागि बोलेकै देखिएन। उहाँहरूलाई हाम्रो पार्टी कार्यालय पहिलाभन्दा भव्य बनाउँछौँ भन्ने मात्र चिन्ता छ। यी नागरिकहरू घाइते भएका छन्, उनीहरूको उपचार गर्नुपर्छ भन्ने चिन्ता कति पनि छैन। यसर्थ यो देशको चिन्ता भएका हामी सबै नागरिकहरू, केही साथीहरू सबैजना भएर आफ्नो आफ्नो ढङ्गले विभिन्न सहयोगी दाताबाट सहयोग उठाएर र आफ्नो पकेटबाट निकालेर होइन, हामी चुपचाप लाग्नु हुँदैन। यो अस्पतालमा बसेका सबै घाइतेहरूलाई हामी सम्मान दिनुपर्छ, उहाँहरूको योगदानको कदर गर्नुपर्छ र उहाँलाई कुनै पनि समयमा आत्मबल कमजोर हुनसक्छ, आत्मबल कमजोर नबनाउनुहोस् है। तपाईँ त अस्पतालमा लड्नु भएको छ, तर हामी उभिएका मान्छे तपाईँको साथमा छौँ, तपाईँ देशको लागि लड्नुभयो, अब हामी तपाईँको लागि लड्छौँ भनेर सम्मान दिनुको निमित्त र हामी साथमा छौँ भन्ने सन्देश प्रदान गर्नुको निमित्त हामी आएका छौँ। र दुःख पनि लाग्यो बिचरा, कसैको जीवन कस्तो हुने हो थाहा छैन, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको के छैन, कसैको के छैन, आखिर गल्ती उनीहरूको के छ भन्नुहोस् त?
अब तपाईँ यसरी किन होइन उपचाररत घाइतेहरूलाई भेटिराख्नु भएको छ, तपाईँहरूमाथि नै फेरि एक पक्षले प्रहार गर्न थालेको छ। आज मात्रै तपाईँको जेनजीको एक युवालाई चाहिँ लखेटी लखेटी 2-3 किलोमिटर लखेट्यो भन्ने न्युजहरू तपाईँले हेरिरहँदाखेरि कस्तो लागिरहेछ?
होइन, हामी त हेर्नुहोस्, हामी त आज मात्रै होइन, सयौँ कैयौँ वर्ष अगाडिदेखि नै यो ज्यानलाई हत्केलामा राखेर हिँडेका वीर योद्धा हौँ।
चिन्ताको विषय बढ्यो नि सोम सर।
कसैले लखेट्दैमा, कसैले हान्दैमा, कसैले कुट्दैमा, कसैले धम्क्याउँदैमा डराएर घरभित्र चुक्कुल ठोकेर बस्ने भएको भए आज संसद भवन अगाडि ड्याम ड्याम आफ्नै अगाडि त बन्दुकका नाल तेर्सिरहँदा पनि त्यो डर हुन्थ्यो होला नि। त्यो कतै त्यो नालबाट निस्केको गोली मेरो छातीमा लाग्छ भन्ने डर नगराइकन म संसद भवनभित्र या सिंहदरबारभित्र या विभिन्न नेताहरूलाई चाहिँ लखेट्नको निमित्त अग्रभागमा हामी आउँदैनथ्यौँ होला। यसर्थ हामीमा डर छैन, हामीमा डर यति मात्रै छ, कतै यो देशका नागरिकहरू पीडामा पर्छन् कि, कतै यो देशलाई नराम्रा व्यक्तिले र भ्रष्टाचारी र तस्कर व्यक्तिहरूले यो देशलाई झन् तहस नहस पार्छन् कि, डर त्यति मात्रै छ। हाम्रो ज्यानको डर भइदिएको भए त न हिजो हामी आन्दोलनको अग्रभागमा हुन्थ्यौँ, न आज हामी अस्पतालमा हुन्थ्यौँ। आनन्दले हामी सबैले आफ्नो आफ्नो काम गरेर महिनाको लाखौँ लाख कमाएर बस्थ्यौँ होला, आफ्नो जीवन आनन्दले सुख सयल गरेर मनोरञ्जन गरेर बस्थ्यौँ होला। तर हामीले के सोचेका छौँ भने म मात्र खानु, म मात्र मनोरञ्जन गर्नु, म मात्र हाँस्नु देशको सच्चा नागरिक होइन। आज म हाँसिरहँदा अरू नागरिक रोइरहेका छन्, अरू नागरिक अस्पतालको बेडमा छटपटाइरहेका छन् भने म आफ्नो दायित्व ती नागरिकको समस्या सम्बोधन गर्नुपर्ने हुन्छ। यसर्थ हामी कोही पनि, हामी धेरै पहिलादेखि नै निरन्तर संवादमा सहकार्यमा थियौँ। कहिले शहीद परिवारलाई गएका छौँ, उहाँलाई श्रद्धाञ्जली दिएका छौँ। हामीले उहाँको बुवा आमालाई भनेका छौँ, बुवा आमा तपाईँले छोरो त गुमाउनु भयो, आफ्नै पेटबाट आफ्नै कोखबाट जन्मेको छोरो त गुमाउनु भयो, तर हामी छौँ। एउटा रगतको नाताभन्दा भावनाको नाता जोडिएका छोराहरू छन्। हाम्रो अनुहार हेरेर भए पनि तपाईँ कति पनि नरुनु होला। तपाईँको एउटा छोरा गुमे पनि एउटा छोरा गुमिसके पश्चात तपाईँले हजारवटा छोरा पाउनु भएको छन् र उहाँलाई भनेका छौँ र छौँ पनि। अनि आज घाइते परिवारहरूलाई पनि भनेका छौँ, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको जीवनभरि यदि तपाईँले देश बनाउने हुटुटीको साथमा सडकमा आइरहँदा तपाईँलाई कुनै हिसाबले समस्या पर्छ, आर्थिक पार्जनको समस्या पर्छ, खान लाउन बस्न समस्या पर्छ भने हामी हाम्रो एक गाँस काटेर भए पनि तपाईँलाई खुवाउँछौँ, किनकि तपाईँहरू नै त्यो व्यक्ति हो जसले गर्दा आज यो राज्य सत्ता हल्लियो गयो र आज नागरिक सरकार बनेको छ। यसर्थ सबभन्दा बढी सम्मानित व्यक्तित्व र हामी सम्मान र सलाम गर्नुपर्ने व्यक्तिहरू आज अस्पतालमा हुनुहुन्छ। उहाँहरूलाई भेट्ने हाम्रो दायित्व थियो, जिम्मेवारी थियो।
उहाँलाई सहयोग गर्ने हाम्रो कर्तव्य थियो, त्यो कर्तव्य पुरा गर्नको निमित्त आएका छौँ। र
तपाईँले त भेट्नुभयो होइन, तपाईँ त आउनुभयो, यसरी घाइतेहरूलाई भेट्नुभयो, सहानुभूति दिनुभयो, विभिन्न किसिमले आर्थिक रूपले तपाईँले अथवा विभिन्न रूपले तपाईँले सरसहयोग गर्दै हुनुहुन्छ होइन। तर मेयर बालेन शाह सर्वाधिक रुचाइएका जेनजीका करिब करिब समर्थक हुनुहुन्छ, उहाँ नेतृत्व लिनुपर्छ भन्ने पनि चर्चा थियो। तर उहाँ चाहिँ अहिले शहीदको परिवारलाई नभेट्नुहुन्छ, न घाइतेहरूलाई आश्वासन दिन, भेट्न, सहानुभूति दिन आउनुहुन्छ। यसो तपाईँलाई के लाग्छ, उहाँको प्रतिको दृष्टिकोण के छ तपाईँको?
तपाईँको प्रश्न सही हो। एउटा सबै नागरिकको आँखामा विश्वासको पात्र मानिएका र सर्वाधिक रुचाइएका पात्र जो केवल एउटा काठमाडौँको मेयर मात्र होइनन्, रहेनन्, अब उनी त एउटा अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा एउटा चर्चित र अलिक विश्वासिलो पात्रको रूपमा र आइडलको रूपमा स्थापित भएका छन् र बनेका छन् र कहीँ न कहीँ यो आन्दोलनलाई सार्थकता प्राप्त गर्नुको निमित्त उनको पनि ठुलो योगदान छ। तपाईँले भने जस्तै मलाई पनि मनमा अलिकति छिस्स चुस्स पसेको छ, किन नआउनु भएको होला बालेन शाहज्यू। अस्ति हिजो राजकीय सम्मानको साथमा उहाँलाई राष्ट्रिय सम्मानको साथमा धेरै शहीदहरूलाई हामीले अन्तिम दाह संस्कार गऱ्यौँ। यही हातबाट कति शहीदको लासहरूलाई हामीले पानुमा उहाँको मुखमा अन्जुलीले पानी पनि खुवाएका थियौँ। धेरै व्यक्ति आउनुभयो, सम्मानित व्यक्तिहरू, धेरै नागरिकहरू, सबै मान्छे आँसु खसाल्दै खसाल्दै डाँको छोड्दै छोड्दै रुँदै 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 बस्नु भएको थियो। तर कहाँ जानुभएछ मेयर साहब भनेर, मेयर बालेन शाह भनेर म पनि सोधिरहेको छु। उहाँ हिजो आउनु भएन होला, अस्पतालमा घाइतेहरू हुनुहुन्छ, उहाँ किन आउनु भएको छैन होला भनेर मैले पनि सोचिरहेको छु। र यसको ठ्याक्कै एक्ज्याक्टली आन्सर त मसँग छैन। मलाई विश्वास छ सायद आउनुहुन्छ, उहाँ घाइतेहरूलाई भेट्नुहुन्छ।
दुखेको बेला नआएपछि के काम त? नेतृत्व नेता बन्ने मान्छे अबको प्रधानमन्त्री, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति भएपछि उहाँ रोजिएको व्यक्ति हो भनेपछि उहाँ नेतृत्वमा आउँदाखेरि चाहिँ कुन मुखले आउने? ल भन्नुहोस् तपाईँ आफै, नेतृत्वमा यस्तो हुन जरुरी छ?
सही हो, सही हो। जनतालाई दुःख परेको बेलामा साथ दिन्छु भनेर आउने मान्छे नै जनताले असली रूपमा आफ्नो लिडर मान्ने हो। अब मैले उहाँको बारेमा त्यति धेरै चर्चा परिचर्चा गर्न आवश्यक ठानिनँ, किनकि उहाँको समस्या केही होला मानौँ न, हामीले बुझ्दैनौँ, किनकि यो आन्दोलनलाई सार्थकता प्राप्त गर्ने उहाँ एउटा लिडर पनि भएको हुनाले किन आउनु भएन भन्ने कुराको यथोचित राइट आन्सर त मेरो मुखबाट त आउँदैन होला, उहाँकै मुखबाट आउला। उहाँलाई सोधौँला, उहाँलाई बुझौँला। र मलाई विश्वास र आशा चाहिँ के छ भने उहाँ त्यसरी तर्केर हिँड्नुहुन्न होला। घाइते परिवारको जुन तडपिएर बसेका छन्, पीडामा छन्, ऐयारा हत्ता गर्दै अस्पतालको बेडमा छटपटिरहेका छन्, म छु है भाइ बहिनी हो, म छु है दाजुभाइ हो, म छु है बुवा आमाहरू भनेर एकचोटि चाहिँ काँधमा हात राखेर थमथमाउन पक्कै पनि आउनुहुन्छ भन्ने विश्वास छ। र शहीद परिवारलाई पनि उहाँले त्यसै गरी तपाईँले छोरा गुमाउनु भएको होइन, तपाईँको छोरा गुमाए तापनि एउटा वीर शहीद गुमाउनु भएको छ, शहीद भएको छ तपाईँको छोरा, वीर योद्धा भएको छ, म तपाईँको छोरा जस्तै बनेर आउँछु बुवा आमा भनेर तिनै बुवा घर परिवारसँग जानुहुन्छ भनेर विश्वास चाहिँ म व्यक्त गर्न चाहन्छु। अब त्यो आशा राख्नु जानुहुन्छ।